युकेमा युके इ भिसामा अहिले ट्रान्जिसनल फेजमा गइरहेको अवस्थामा केही महत्त्वपूर्ण अपडेटहरू आएका छन्। त्यो अपडेटहरूलाई म सरसर्ती बुँदागत रूपमा यहाँहरूलाई जानकारी गराउनेछु र कुनै यहाँहरूले विविध अन्य जानकारीहरू लिन चाहनुहुन्छ भनेदेखि यहाँहरूले प्रश्न कमेन्टमा राख्न सक्नुहुन्छ र धेरैभन्दा धेरैलाई सेयर पनि गरिदिनु होला, जसले गर्दाखेरि मैले तपाईँहरूलाई धेरै टाइम दिन सक्छु। र कतिपय मैले नबुझेका कुराहरू, मसँग उत्तर नभएका कुराहरू यदि यहाँहरूले धेरै लाइक र सब्सक्राइब गर्नुभयो भनेदेखि मैले चाहिँ यसको विशेषज्ञहरूसँग पनि परामर्श लिने होइन पहिलेदेखि नै इच्छा जाहेर गरेको छु। गर्दाखेरि सक्दो सेयर, सब्सक्राइब, लाइक गर्नु पनि नबिर्सिनु होला। अब म यहाँहरूलाई यो युकेभिआईबाट आएको अत्यन्त महत्त्वपूर्ण पत्रचार अनुसार के के कुराहरूमा हामीले ध्यान दिनुपर्ने कुराहरू छ, त्यो कुराहरू म यहाँहरूलाई सरसर्ती बताउनेछु। मैले यो किन बताउन लागिरहेको छु भने हुन त कतिपय महानुभाव तपाईँहरूले अलरेडी पत्रहरू, इमेलहरू पाइसक्नु भएको छ। तथापि कतिपयले होइन अङ्ग्रेजी पढ्न जान्नुभएको छैन होला, कतिको इमेल होइन प्राप्त नै गर्नुभएको छैन होला, जङ्क मेलमा गएको होला, अथवा कतिपय मान्छेलाई अझ यसरी नेपालीमा भन्दाखेरि अथवा होइन मिस गर्नुभएको होला, यो चाहिँ स्पष्टसँग बुझ्नुहुन्छ होला भन्ने मेरो मनसाय हो। र तपाईँलाई यदि त्यस्तो युजफुल लागेमा तपाईँले तपाईँको आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। सबभन्दा पहिला यो इ भिसा भनेको के हो त भन्दाखेरि अब जति पनि फिजिकल कार्डहरू छ नि होइन, बिआरपी होस् चाहे बिआरसी, बिआरपी भनेको बायोमेट्रिक रेसिडेन्ट पर्मिट भइहाल्यो र बिआरसी भनेको बायोमेट्रिक रेसिडेन्ट कार्ड। यो चाहिँ कार्डहरूलाई चाहिँ अब केले रिप्लेसमेन्ट गर्दैछ त भन्दाखेरि अनलाइन स्टेटसले होइन, यसैलाई चाहिँ नै इ भिसा भनेर भनिन्छ नम्बर 1मा। अब नम्बर 2मा के छ त भन्दाखेरि हामीले हाम्रो पासपोर्ट अथवा ट्राभल डकुमेन्ट चाहिँ इ भिसामा लिङ्क्ड अप गरेको हुनु पर्यो, लिङ्क्ड गरेको हुन पर्यो होइन, जसले गर्दाखेरि चाहिँ हामी युके आवत जावत त नभनौँ आउनको लागि उनीहरूलाई थाहा हुन्छ कि हामी चाहिँ होइन पासपोर्ट कन्ट्रोलको लागि हामी चाहिँ युके आउन सक्छौँ भन्ने जानकारी जब इ भिसा लिङ्क्ड इन हुन्छ त्यसले अवगत गराउँछ। र 3 नम्बरमा छ, यदि हामीले कसैको आफ्नो परिवारको नजिकको मान्छेहरूको होइन, विशेष गरी फ्यामिलीको होइन आफ्नो परिवारको चाहिँ यी भिसाहरू अपडेट गरेको छौँ भनेदेखि उहाँहरूको पनि हामीले पासपोर्ट र ट्राभल डकुमेन्ट चाहिँ इ भिसामा लिङ्कड अप गर्नुपर्छ भनेर भनिएको छ। यसै गरी नम्बर 4मा इ भिसा कसरी लिङ्क्ड गर्ने अथवा गर्नुभएको छ कि छैन भन्ने चेक गर्न चाहनुहुन्छ भने मैले यहाँ तपाईँहरूलाई आइदर फोटो अथवा लिङ्क पठाइदिन्छु, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र 5 नम्बरमा छ update passport or travel document होइन, यो कुरा अगाडि पनि आइसक्यो, तर यहाँ भन्न खोजिएको कुरा चाहिँ के हो भनेदेखि तपाईँ हाम्रो पासपोर्टहरू अथवा ट्राभल डकुमेन्टहरू अप टु डेट हुनु पर्यो। एक्सपायर भएको छ भने नयाँ डकुमेन्टलाई चाहिँ हामीले चाहिँ अप टु डेट गर्नु पर्यो, जसले गर्दाखेरि होइन हाम्रो यो कामहरू डिले हुनबाट, हामी ट्राभल इन गरिँदैछ भने डिले हुनबाट यसले हामीलाई जोगाउने गर्दछ। र 6 नम्बरमा छ क्यारियर्स भन्नाले चाहिँ मैले चाहिँ के बुझ्छु र बुझेँ भने जति पनि होइन एयरलाइन्स प्रोभाइडरहरू आदि इत्यादिहरूलाई उहाँहरूलाई चाहिँ हामी युके छिर्नको लागि योग्य छौँ कि छैनौँ, उहाँहरूसँग त्यो एक किसिमको होइन अटोमेटिक चाहिँ अटोमेटिकल्ली चेक गर्ने, इभिडेन्स हेर्ने उहाँहरूसँग अथोरिटी छ। त्यसको अलावा हामीले के गर्न सकिन्छ भनेदेखि यसलाई सजिलो बनाउनको लागि 90 दिनभित्र भ्यालिड हुने सेयर कोड जेनेरेट गर्न सकिन्छ, जसको लागि मैले सेयर कोडको फोटो अथवा लिङ्क यहाँ तपाईँहरूलाई अगाडि दिन्छु, त्यसमा हेर्न सक्नुहुन्छ। अथवा तपाईँले सो चाहिँ लिङ्क चाहिँ नै युकेभिआईको होइन वेबसाइटमा गएर पनि यहाँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब यही कुरा चाहिँ फेरि तपाईँले होइन आफ्नो परिवारको डकुमेन्टहरू अथवा इ भिसा सम्बन्धी तपाईँले नै हेर विचार गरिराख्नु भएको छ भने परिवारको लागि पनि तपाईँले सेयर कोड जेनेरेट गर्न सक्नुहुन्छ भनेर भनिएको छ। अर्को विशेष महत्त्वपूर्ण कुरो चाहिँ हाम्रो फिजिकल बिआरसी अथवा बिआरपी कार्ड चाहिँ 31st of December 2024मा होइन एक्सपायर भनेर लेखिएको भए पनि तर त्योभन्दा हाम्रो बेसी भ्यालिड हुनुपर्ने हो भने त्यो फिजिकल कार्ड पनि ट्राभल गर्दा बोक्ने उहाँहरूले निर्देश दिनुभएको छ। यसलाई म तपाईँहरूलाई पढेरै सुनाउँछु है। If your BRP or BRC card issued through the EU settlement scheme expire on or after 31st December 2024 and you continue to have permission to stay in the UK, you should carry this card with when traveling internationally भनेर चाहिँ भनिएको छ होइन। अथवा अर्को कुरा पनि म तपाईँहरूलाई पढेरै सुनाउँछु। If no longer have a BRP or EUSS, BRC or were not issued with one, your permission to travel will be checked through other means भनेर भनिएको छ। अब अर्को मिन्समा कसरी गर्छ त्यो मलाई थाहा छैन होइन। र मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबैको बिआरपी अथवा बिआरसी कार्ड छ होला, छैन भने तपाईँहरूले तपाईँको होइन यस सम्बन्धी स्पेसलिस्ट मान्छेहरूसँग बुझेर मात्रै ट्राभल गर्नुहोला, अन्यथा तपाईँहरूलाई झन्झट हुन सक्छ है त। र तपाईँको यस्तरी नै परिवारको पनि कार्ड यस्तो चाहिँ लेखिएको छ भने परिवारलाई पनि चाहिँ यही सजेस्ट गर्नु होला कि उहाँहरूले चाहिँ फिजिकल होइन बिआरसी अथवा बिआरपी कार्ड चाहिँ बोकेर हिँड्न पर्यो। अब युकेभिआईको एकाउन्ट र इ भिसा कसरी चाहिँ होइन चेक गर्ने, कसरी गाइडेन्स हेर्ने भन्नुहुन्छ भने मैले एगेन यहाँ लिङ्क अथवा फोटो तपाईँलाई चाहिँ मैले पोस्ट गरिदिन्छु, त्यो हेर्नु होला। र अल्टरनेटिभली होइन यदि तपाईँसँग नभनौँ, if you don't feel confident using a computer or mobile device, do not have internet access, do not have access to a device like a laptop or smartphone भनेदेखि तपाईँले यो लिङ्कमा जान सक्नुहुन्छ होइन। यो लिङ्कमा गएर के गर्ने भन्ने कुरा चाहिँ उल्लेख गरिएको भनिएको छ, तपाईँहरू एकचोटि गएर आफै हेर्न सक्नुहुन्छ। आशा छ होइन यो युकेभिआईको छोटो मिठो अपडेट तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न, प्रतिक्रिया दिन नबिर्सिनु होला र तपाईँलाई उपयोगी लागेमा तपाईँको साथीहरूलाई सेयर गरिदिन पनि नबिर्सिनु होला। र finally please don't forget to subscribe Jholmol डा।